नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। संविधानको धारा 76 को उपधारा 5 अनुसार नियुक्त हुनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत प्राप्त। प्रधानमन्त्री देउवालाई 165 मत प्राप्त। धनकुटा अस्पतालमा भेन्टिलेटर सहितको आइसियु कक्ष अझै सञ्चालनमा आएन। प्रदेश र संघीय सरकारलाई जनशक्ति पठाउन स्थानीयद्वारा माग। नेकपा एमालेका सांसद भीम रावलको राजीनामालाई लिएर विभिन्न प्रश्न। एक नम्बर प्रदेशमा आइतबार 252 जना संक्रमित थपिए। देशभरि 1801 संक्रमित थपिए। धरानमा कोरोना संक्रमणको कारण किराँत राई आयोगका धरान नगर समितिका उपाध्यक्ष सन्त कुमार राईको निधन। धरानमा एकै दिन 3 जनाको मृत्यु। र झापा र उदयपुरबाट प्रहरीले ब्राउन सुगर सहित 5 जनालाई पक्राउ। अब समाचार विस्तारमा। संविधानको धारा 76 को उपधारा 5 अनुसार नियुक्त हुनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत प्राप्त गर्नुभएको छ। धारा 76(6 अनुसार विश्वासको मत सम्बन्धी प्रस्तावमा उहाँको पक्षमा 165 मत प्राप्त भएको हो। सर्वोच्च अदालतले असार 28 गते विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरिएसँगै राष्ट्रपति कार्यालयको नाममा परमादेश जारी गरेको थियो। अदालतले 2 दिनभित्रमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति तथा प्रतिनिधि सभाका सांसद शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गरेको थियो। सोही अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले असार 29 गते देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुभएको थियो। अदालतले असार 3 गतेभित्र प्रतिनिधि सभाको बैठक गर्नुपर्ने आदेश जारी गरेको थियो। सोही आदेश र देउवा नेतृत्वको सरकारले पनि प्रतिनिधि सभाको बैठक डाकेको थियो। संवैधानिक व्यवस्था अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्ने प्रावधान छ। त्यस्तै विपक्षमा 83 मत परेको छ भने तटस्थमा 1 मत परेको छ। बैठकमा 249 जना सांसद सहभागी बनेको सभामुख अग्नि सापकोटाले बताउनुभयो। उहाँले अर्को बैठक साउन 8 गते शुक्रबार बस्ने जनाउनु भएको छ। एमालेका 32 सांसदले पार्टीको निर्णय उल्लङ्घन गरेका छन्। त्यसमध्ये वरिष्ठ नेता माधव कुमार नेपाल सहित 22 जनाले देउवाका पक्षमा विश्वासको मत दिएका छन् भने नेपाल निकट 10 सांसद तटस्थ बसेका छन्। देउवालाई कांग्रेसबाट 61, माओवादीबाट 48, जसपाबाट 32 र राष्ट्रिय जनमोर्चाबाट 1, नेमकिपाबाट 1 मत प्राप्त भएको छ। सर्वोच्चले संविधानको धारा 76 को 5 बमोजिम प्रधानमन्त्रीले विश्वासको मत लिने प्रक्रियामा दलीय होइप नलाग्ने व्याख्या गरेको थियो। धनकुटा अस्पतालमा ठूलो लगानी गरेर निर्माण गरिएको भेन्टिलेटर सहितको आइसियु कक्ष सञ्चालनमा आउन सकेको छैन। भेन्टिलेटर सहितको आइसियु कक्ष निर्माण भए पनि दक्ष जनशक्ति अभावका कारण सञ्चालन हुन नसकेपछि स्थानीय निराश बनेका छन्। एक रिपोर्ट।
सरकारले गत वर्ष कोरोना महामारी फैलिएका बेला 4वटा भेन्टिलेटर सहित 10 बेडको आइसियु कक्ष निर्माणका लागि कोरोना जनसुरक्षा कोषबाट 2 करोड बजेट उपलब्ध गराएको थियो। सोही बजेटबाट जिल्ला अस्पतालको माथिल्लो तलामा आइसियु कक्ष निर्माण गरिएको छ। तर भेन्टिलेटर चलाउने दक्ष जनशक्ति नहुँदा आइसियु कक्ष सञ्चालन गर्न समस्या भएको अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पूजन विश्वकर्माले बताउनुभयो।
अब हाम्रो आइसियु चलाउन सक्ने अवस्थामा हामी छौँ र आइसियु चलाउनको लागि आवश्यक औजार उपकरण र ठाउँको व्यवस्थापन भइसकेको छ। तथापि भेन्टिलेटर चलाउनको लागि चाहिँ कम्तीमा एकजना एनेस्थेसियोलोजिस्ट, एकजना जनरल फिजिसियन चाहिने भएको कारणले गर्दाखेरि र त्यो जनशक्ति तत्काल हाम्रोमा नभएको र हाम्रोमा दरबन्दी समेत नभएको कारणले गर्दाखेरि हामीलाई अहिले तत्कालै भेन्टिलेटर नै सुरु गर्नको लागि चाहिँ समस्या परिराखेको अवस्था छ। तर तथापि यो अवस्थाको बारेमा चाहिँ सङ्घ सरकार, प्रदेश सरकार सबैलाई हामीले जानकारी गराइसकेको अवस्था भएको कारणले गर्दाखेरि चाहिँ भेन्टिलेटर नै चाहिँ अब यति दिनभित्र सञ्चालन गरिहाल्न सकिन्छ भन्ने अवस्थामा चाहिँ हामी छैनौँ। तथापि जनशक्तिको व्यवस्थापन भएको खण्डमा भोलिदेखि भोलि, भोलि भने भोलि, पर्सि भने पर्सिबाट नै हामी चलाउन सक्ने अवस्थामा चाहिँ हाम्रो फिजिकल इन्फ्रास्ट्रक्चर र औजार उपकरणको हिसाबले चाहिँ हामी तयारी अवस्थामा छौँ।
धनकुटा अस्पताल जिल्ला अस्पतालले अत्यावश्यक जनशक्ति माग गरेर सरकारवाला निकायमा पत्र समेत पठाइसकेको छ। एनेस्थेसियोलोजिस्ट र जनरल फिजिसियन सहितका 16 जना जनशक्ति माग गरेर सामाजिक विकास मन्त्रालय र स्वास्थ्य मन्त्रालयमा पत्र पठाएको अस्पतालले जनाएको छ। तर तत्काल जनशक्ति आउने छाटकाट देखिएको छैन। यता स्थानीयले दक्ष जनशक्तिको व्यवस्था गर्न प्रदेश सरकारसँग माग गरेका छन्। आइसियु बनाउन सरकारले बजेट दिएर जनशक्ति नदिँदा बालुवामा पानी खन्याए जस्तो मात्र भएको पत्रकार महासंघ धनकुटाका निवर्तमान अध्यक्ष राजेश्वर बहादुर श्रेष्ठ बताउनुहुन्छ।
जुन उद्देश्यले त्यो स्थापना गरिदिएको भेन्टिलेटर सञ्चालन गर्ने चाहिँ दक्ष जनशक्तिको अभावमा चाहिँ त्यो भेन्टिलेटर सञ्चालन हुने अवस्था देखिँदैन। त्यो नदेखिनु भनेको चाहिँ त्यो भेन्टिलेटर जुन सरकारले लगानी गरेछ त्यो बालुवामा पानी खनाए जस्तो देखिन्छ र सरकारले चाहिँ चाँडोभन्दा चाँडो भेन्टिलेटर चलाउन सक्ने दक्ष जनशक्ति धनकुटामा पठाएर धनकुटाको जिल्लालाई मात्रै नभएर कोशी पहाडी जिल्लाका सङ्क्रमित लगायत विभिन्न रोगका बिरामीहरूलाई उपचार गर्न सेवा पुर्याउनु पर्छ।
धनकुटाका संक्रमितहरूलाई भेन्टिलेटरका लागि तराईका अस्पताल पुर्याउने गरिएको छ, तर धनकुटामा खरिद गरिएका भेन्टिलेटर भने प्रयोगविहीन भएका छन्। यतिबेला आइसियुको महत्त्व धेरै भएकाले तत्काल सरकारले जनशक्ति व्यवस्थापन गर्नुपर्ने स्थानीय ईश्वरी सुवेदीले बताउनुभयो।
यो चाहिँ स्वास्थ्यप्रति सङ्घीय प्रदेश सरकारहरूले छिटोभन्दा छिटो दक्ष जनशक्तिहरू यहाँ पठाइदिएर धनकुटा अस्पताललाई पूर्वकै पहाडी जिल्लाको र नमुना अस्पताल बनाउन सके। यस्तो महामारीको बेला चाहिँ यो एकदमै यहाँका नागरिकहरू, यहाँका जनताहरूलाई सहज हुन्थ्यो भन्ने मलाई लागेको छ। आशा गरौँ केही दिनमै सङ्घीय सरकार, प्रदेश सरकारले चाहिँ र स्थानीय सरकारको पहलमा चाहिँ यो अस्पतालमा आइसियु सहितको स्वास्थ्य उपचार हुन्छ भन्ने हामीले आश लिएका छौँ।
कोरोनाको महामारीका बेला धनकुटामा आइसियु कक्ष सञ्चालन हुँदा अस्पतालका लागि जिल्लावासीलाई निकै सहज हुनेछ। यसका लागि दक्ष जनशक्तिको व्यवस्थापन गर्न जिल्लावासीले प्रदेश र सङ्घीय सरकारसँग माग गरेका छन्।
सर्वोच्च अदालतको आदेशबाट प्रधानमन्त्री बन्नुभएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले हिजो विश्वासको मत लिने कार्यक्रम अगाडि नेकपा एमालेका सांसद भीम रावलको राजीनामा आउनुलाई निकै गम्भीर रूपमा हेरिएको छ। देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्नका लागि आछाम निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित बन्नुभएका सांसद रावलले पनि हस्ताक्षर गर्नुभएको थियो। उहाँसहित नेकपा एमालेबाट माधव नेपालको 23 जनाको समूहले देउवालाई प्रधानमन्त्री नियुक्त गर्नका लागि हस्ताक्षर गर्नुभएको थियो। तर देउवाले विश्वासको मत लिन लागेको दिन नै राजीनामा दिनुले गम्भीर प्रश्न उब्जाएको छ। उहाँले आइतबार संसद भवन नयाँ बानेश्वरमा आफ्नो राजीनामा दिनुभएको हो। उहाँले राजीनामा पत्र पढेर सुनाउनु भएको थियो। राजनैतिक दलका नेतृत्व पंक्तिमा स्वेच्छाचारिता बढेको र घृणित राजनैतिक खेलबाट आफूलाई अलग राख्नु श्रेयकर ठानेर राजीनामा दिएको उद्घोष गर्नुभएको छ। 1 नम्बर प्रदेशमा आइतबार 252 जना संक्रमित थपिएका छन्। त्यस्तै 308 जना संक्रमित निको भएर घर फर्किएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार झापामा 87, मोरङमा 67, सुनसरीमा 64, धनकुटामा 7 जना संक्रमित भएका छन्। त्यस्तै इलाम, तेह्रथुम र उदयपुरमा 4-4, पाँचथर र भोजपुरमा 1-1 र प्रदेश 1 बाहिरका 13 जनामा संक्रमण पुष्टि भएको छ। सुनसरीमा सबैभन्दा बढी इटहरीमा 49 जना देखिँदा धरानमा 5 जनामा संक्रमण देखिएको छ। प्रदेश 1 मा सक्रिय संक्रमितको संख्या 5572 जना रहेको छ। त्यस्तै नेपालमा पछिल्लो 24 घण्टामा 1801 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै 1667 जना संक्रमित निको भएका छन्। आइतबार 23 जनाको ज्यान गएको छ। नेपालमा कुल मृतकको संख्या 9550 रहेको छ। मृत्युदर 1.5% रहेको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरानमा कोरोना संक्रमणको कारण किराँत राई आयोगका धरान नगर समितिका उपाध्यक्ष सन्त कुमार राईको निधन भएको छ। उहाँ धरान 15 निवासी हुनुहुन्छ। धरानको विजयपुर हस्पिटलमा उपचाररत उहाँको आइतबार बिहान 4:50 निधन भएको अस्पतालका निर्देशक प्रभाव खतिवड़ाले जानकारी दिनुभयो। उहाँको 70% फोक्सोमा संक्रमण भइसकेको अवस्था थियो। एचडीयूमा राखेर उपचाररत उहाँलाई 3 दिन अघि मात्रै भेन्टिलेटर सहितको आइसियुमा भर्ना गरी उपचार भइरहेको थियो। उहाँको मृत्युलाई लिएर किराँत राई यायोखाले अपूरणीय क्षति भनेको छ। त्यस्तै धरानमा आइतबार मात्रै थप 2 जनाको ज्यान गएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका अनुसार धरान 4 का 37 वर्षीय महिला र धरान 11 का 71 वर्षीय पुरुषको ज्यान गएको हो। उनीहरू केही दिन अघिदेखि प्रतिष्ठानको कोभिड अस्पतालमा उपचाररत थिए। सुनसरीको दुई फरक फरक स्थानमा करेन्ट लागेर 2 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। प्रहरीका अनुसार बराह क्षेत्र नगरपालिका 2 का 29 वर्षीय कृष्ण घिमिरेको शनिबार करेन्ट लागेर ज्यान गएको हो। हात्तीलाई रोक्नका लागि लगाइएको फलामको तारमा छुँदा अचानक करेन्ट लागेको थियो। उनलाई तत्काल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको लागि ल्याइए पनि मृत्यु भएको हो। त्यस्तै इटहरी 17 का मनोज खत्रीको पनि करेन्ट लागेर ज्यान गएको जनाइएको छ। माछा पोखरीमा करेन्ट लगाई माछा मार्ने क्रममा अचानक करेन्ट लाग्दा उनको मृत्यु भएको हो। उनलाई तत्काल उपचारको लागि मोरङको विराटनगर स्थित विराट टिचिङ अस्पताल पुर्याइएपछि मृत्यु भएको थियो। झापा र उदयपुरबाट प्रहरीले ब्राउन सुगर सहित 5 जनालाई पक्राउ गरेको छ। झापा जिल्ला प्रहरी कार्यालयका अनुसार बिर्तामोड नगरपालिका 3बाट 30 वर्षीय प्रफुल्ल राजवंशीलाई ब्राउन सुगर सहित पक्राउ गरिएको हो। उनको साथबाट 2 ग्राम 330 मिलिग्राम ब्राउन सुगर बरामद गरिएको छ। त्यस्तै डिजिटल काँटा 1 थान, 5230 रुपियाँ नगद र 4 थान मोबाइल बरामद गरिएको छ। त्यस्तै उदयपुरको इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिलाले बेलका नगरपालिका 9बाट ब्राउन सुगर सहित 4 जनालाई पक्राउ गरेको छ। शनिबार राति 10 बजेतिर 75 मिलिग्राम ब्राउन सुगर सहित स्थानीय दिनेश खड्का, बेलका नगरपालिका 2 का विनोद परियार, बेलका नगरपालिका 7 का मेजर मान राई र बोगटी भनिने जीवन राईलाई नियन्त्रणमा लिएको हो। उनीहरूमाथि लागु औषध कारोबार ऐन 2033 अनुसार कारवाही अगाडि बढाइएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। संविधानको धारा 76 को उपधारा 5 अनुसार नियुक्त हुनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत प्राप्त। प्रधानमन्त्री देउवालाई 165 मत प्राप्त। धनकुटा अस्पतालमा भेन्टिलेटर सहितको आइसियु कक्ष अझै सञ्चालनमा आएन। प्रदेश र सङ्घीय सरकारलाई जनशक्ति पठाउन स्थानीयद्वारा माग। नेकपा एमालेका सांसद भीम रावलको राजीनामालाई लिएर विभिन्न प्रश्न। 1 नम्बर प्रदेशमा आइतबार 252 जना संक्रमित थपिए। देशभरि 1801 संक्रमित थपिए। धरानमा कोरोना संक्रमणको कारण किराँत राई आयोगका धरान नगर समितिका उपाध्यक्ष सन्त कुमार राईको निधन। धरानमा एकै दिन 3 जनाको मृत्यु। र झापा र उदयपुरबाट प्रहरीले ब्राउन सुगर सहित 5 जनालाई पक्राउ। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।